मेरो समादरणीय मित्र, आज म विक्रम सम्वत 2078 साल फागुन 30 गते सोमबारका दिन पर्न गएको आमलकी एकादशी, यो दिन तपाईले अनिवार्य गर्नुपर्ने केही विशेष कामहरूको विषयमा चर्चा गर्नेछु। फागुन 30 गते आमलकी एकादशी, यो दिन यो एक काम अनिवार्य गर्नुहोस्। फागुन शुक्ल पक्षमा पर्ने एकादशीलाई आमलकी एकादशी भनिन्छ, त्यो तपाईलाई पनि थाहा होला। आमलकी एकादशीका दिन अमलाको वृक्षलाई भगवान श्रीहरि विष्णुको स्वरूप मानेर पूजा अर्चना गर्ने गरिन्छ। त्यसैले पनि आमलकी एकादशीको विशेष महत्त्व छ। यो दिन तपाईले अनिवार्य केही त्यस्ता कर्महरू गर्नुपर्ने हुन्छ जुन कर्मले तपाईलाई पुण्य लाभ प्राप्त हुन्छ। आमलकी अर्थात् अमला, त्रिफला जडीको मुख्य फल, शास्त्रमा अमृत समान फल भनेर भनिएको छ। त्यस कारणले यसको विशेष अर्थ रहने गर्छ। राजा मान्धता र वशिष्ठ मुनिको संवादमा पनि यो एकादशीको वर्णन मिठो तरिकाले सुन्न पाइन्छ, पढ्न पाइन्छ। वशिष्ठ मुनिको प्रेरणाबाट अनि जानकारीबाट आमलकी एकादशीको महत्त्व थाहा पाएर राजा मान्धताले निरन्तर रूपमा यो एकादशीको व्रत लिन थालेको, नियमित रूपमा यो व्रत गर्न थालेको सन्दर्भ हामीले शास्त्रमा पढ्न पाउँछौँ। मेरो प्यारे हजुर, विष्णु पुराणमा उल्लेख भए अनुसार भगवान श्रीहरि विष्णुले थुक्ने क्रममा उहाँको दिव्य मुखभित्रबाट चन्द्रमा झैँ देखिने एउटा आकृति प्रकट भयो। उक्त चन्द्रबिन्दु आकाश लोक हुँदै पृथ्वीमा झरेको उक्त वस्तु बीज छेदन भई आमलक अथवा आमलक अर्थात् अमलाको बिरुवाको रूपमा पलायो, उम्रियो र पछि त्यसले रुखको रूप धारण गर्यो, रुखको आकार लियो। त्यही बेलादेखि अमलालाई भगवान विष्णुको अवतार सम्झेर धार्मिक कार्यमा समेत प्रयोग गर्ने पवित्र फलका रूपमा स्वीकार गरियो। मेरो प्यारे हजुर, यही कारण पूजादि कार्यमा अमलाको पात, अमलाको हाँगो र अमलाको फललाई प्रयोग गरिँदै आएको हो हिन्दू धर्ममा। पवित्र फल अमलालाई जडीबुटी औषधिका रूपमा समेत प्रयोग गरिन्छ। जडीबुटीको राजाकै रूपमा अमलालाई पनि प्रयोग गरिन्छ। आयुर्वेदमा त्रिफला मध्येको एक महत्त्वपूर्ण फल अमलालाई हामीले मान्छौँ। आयुर्वेदले अमलालाई धेरै रोगको औषधिको रूपमा प्रयोग गर्दै आएको छ। अब त्रिफलाको नियमित सेवनले शरीरका धेरै विकारहरू नाश हुन्छ भनेर शास्त्रमा पनि वर्णन गरिएको छ। जसरी भगवान विष्णु पूजनीय छन्, त्यसैगरी फलहरूमा अमला पनि पवित्र र पूजनीय मानिँदै आएको छ। विष्णुले जब सृष्टिको रचनाको लागि ब्रह्मालाई अनुरोध गर्नुभयो, पुकारा गर्नुभयो, त्यही बेला अमलाको रुख उत्पत्ति भएको थियो भनिन्छ। त्यसकारणले अमला पुरानो बिरुवा पनि मानिन्छ, पुरानो वृक्ष पनि मानिन्छ। भगवान श्री हरि विष्णुले स्वयं आफूले पनि अमलालाई आदि वृक्षका रूपमा प्रतिष्ठापित गर्नुभएको कुरा धार्मिक ग्रन्थहरूमा व्याख्या गरेको छ। आमलकी एकादशीको व्रतको प्रभावले समस्त पापहरू नाश हुन्छन्। यो एकादशीको व्रत गर्नाले तपाईले 100 गाई दान गरे बराबरको फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको कारणले आमलकी एकादशी अमलाको महत्त्वसँग जोडिएर आमलकी एकादशीको विशेष अर्थ रहन्छ। यदि तपाईँ यो एकादशीमा व्रत गर्न सक्नुहुन्छ भने त व्रत गर्नुस्। विशेष 100 गाई दान बराबरको पुण्य प्राप्त हुने आमलकी एकादशीको अनिवार्य व्रत सही तवरले गर्नुस्। तर सक्नुहुन्न, परिस्थिति अनुकूल छैन भने तपाईले यो दिन कम्तीमा पनि शुद्ध रहेर, सात्विक रहेर, शुद्ध भोजन गरेर भगवान विष्णुको नाम मात्रै जप्दा पनि तपाईलाई पुण्य प्राप्त हुन्छ। यो एकादशीको महात्म्य अनुसार एक नगरका सबै बासिन्दाहरू भगवान विष्णुका भक्त थिए रे। उनीहरू सबैले हरेक एकादशीको व्रतको नियम र पालन गरेर व्रत आराधना गर्थे, व्रत बस्थे। एकपटक आमलकी एकादशीकै दिन सबैजना व्रत बसेर मन्दिरमा जागराम रहे। रातिको समय भएको कारणले एउटा धेरै नै हिंसक भनेको असहिष्णु, यसलाई कसरी बुझ्नुहोस् भने सिकारी, एउटा सिकारी शिकार खोज्दै त्यहाँ आइपुग्यो। सिकारीले मन्दिरमा पर्याप्त खानेकुरा देख्यो। त्यहाँ धेरै मानिस भएका कारणले उसले चोरेर भए पनि भोजन गर्ने, मन्दिरमा देखेको त्यो मिठो भोजन, पर्याप्त भोजन उसले आफूले खाने सोच बनायो। तर त्यहाँ धेरै मान्छेहरू थिए, मन्दिरमा धेरै मान्छेहरू भएको कारणले गर्दा उसले त्यो भोजन खान सकेन, भोजन ग्रहण गर्न सकेन, हैन। अब उसले भोजनकै लागि भए पनि त्यो रात विष्णुका भक्तहरूसँगै जागा बस्ने निर्णय गर्यो। त्यो सिकारी, तपाईलाई अझ म क्लियर के गराउँछु भने, एउटा सिकारी असाध्यै भोक आएको थियो, जो अर्काको प्राण लिएर आफ्नो पेट भर्थ्यो। तर त्यो दिन आमलकी एकादशीको रातमा शिकार खोज्दै जाँदा उसले कतै पनि शिकार पाएन। शिकार नपाइसकेपछि निराश भएर हिँडिरहेको बेलामा एउटा मन्दिरमा उसले प्रशस्त भोजन देख्यो। ऊ मांसाहारी थियो, तर उसले मन्दिरमा भोक लागेको बेलामा उसले शाकाहारी भोजन भए पनि पेट भर्नका लागि उसले त्यो भोजनप्रति लालयता प्रस्तुत देखायो। तर त्यहाँ मन्दिरमा प्रशस्त मान्छेहरू थिए। त्यो मान्छेहरू भएको कारणले गर्दा आफूले शिकार गर्न नसकेको एउटा परिस्थिति, अर्को देखेको भोजन पनि उसले ग्रहण गर्न नसकेको कारणले गर्दा त्यो भोजनले म पेट भर्रै छोड्छु भनेर ऊ त्यही मन्दिरको छेउमा ती मान्छेहरूसँगै बस्यो। भोजनकै लागि भए पनि त्यो रात विष्णुका भक्तहरूसँगै जागा बस्ने भयो। भोलिपल्ट बिहान भयो, सिकारीसहित सबै भक्तहरू आफ्नो घर फर्किए। समय बित्दै जाँदा सिकारीको अचानक मृत्यु भयो। तर सिकारीले नजानेरै भए पनि त्यो दिन आमलकी एकादशीको व्रत गरेको थियो, हैन। त्यो भक्तहरूसँगै त्यो मन्दिरभित्रको परिकार खाने लालचमा ऊ त्यहीँ बस्दा बस्दै त्यो व्रत ठहरिएको थियो। त्यसै कारणले उसका सबै पापहरू नाश भए। सिकारीले जुन हिंसा गरेको थियो, जुन पाप कर्म गरेको थियो, विभिन्न जीवजन्तुको प्राण उसले हरेको थियो, त्यो पाप उसलाई थियो र त्यो पाप आमलकी एकादशीको रातमा जुन उसले जागराम बसेर, भोकै रहेर जागराम बसेर उसले व्रत गरेको थियो, त्यो सिकारीलाई पुण्य प्राप्त भयो र उसको जन्म एउटा राजकीय खानदानमा भयो। त्यस जन्ममा उक्त सिकारीको नाम चित्रसेन रहन गयो र ऊ असाध्यै वीर, असाध्यै धार्मिक, असाध्यै सत्यवादी र असाध्यै विष्णु भक्त सदस्यका रूपमा देखा पर्यो, राज सदस्यका रूपमा देखा पर्यो र दान धर्ममा उसको तीव्र रुचि देखिन थाल्यो। अब समय बित्दै जाँदा राज परिवारको नाताले शिकार खेल्न गयो। अर्को जन्मको कुरा गरेँ मैले। तर ऊ डाँकाहरूको चङ्गुलमा पर्यो शिकार खेल्न गएको बेलामा। एक दिन घोडामा चढेर शिकार खेल्न जाँदाखेरि ऊ चाहिँ डाकुहरूको फन्दामा पर्यो। हात हतियार सहित डाकाहरूले उसलाई मार्ने तयारी गर्न थाले। उसलाई विभिन्न हतियारले डाकाहरूले प्रहार गर्न थाले, तर कुनै पनि हतियारले उसलाई चोट पुग्न सकेन। अझ धेरै शस्त्रहरू प्रहार गर्न थाले डाकाहरू, तर डाकाहरूको प्रहारबाट आफूलाई कुनै पनि असर नपरेपछि ऊ स्वयंलाई पनि अचम्म लाग्यो। डाकाहरूले मलाई यसरी एक्लै पारेर प्रहार गरेका छन्, तर पनि मलाई केही भएन, किन यसरी, यस्तो किन भयो, हैन? ऊ स्वयं अचम्मित भयो। र अब पछि के भयो भन्दा डाकाहरू स्वयं अचम्मित परे कि जति हतियार प्रहार गर्दा पनि उसलाई केही हुँदैन। यस्तो भएपछि आक्रमण गर्न छाडेर आफू आफूमै झगडा र आक्रमण गर्न थाले। डाकाहरू नै उनीहरू बिचमै झगडा सुरु हुन थाल्यो। त्यही बेलामा एक अलौकिक शक्ति प्रकट भयो। उक्त शक्तिका कारण सबै डाकाहरूको मृत्यु भयो भनेर शास्त्रमा भनेको छ। र उसले अलौकिक शक्तिसँग सोध्यो, जुन राज सदस्य थियो, जुन उसले त्यो अलौकिक शक्तिलाई सोध्यो कि मेरो रक्षा गर्ने को हो, मलाई कसले बचायो यो डाकाहरूबाट? उसलाई जवाफ मिल्यो, पूर्व जन्मको आमलकी एकादशीको व्रतको प्रभावले तिम्रो रक्षा भगवान विष्णुले गर्नुभएको हो भन्दै आकाशवाणी उसको कानमा पर्यो। यसलाई कुन रूपमा प्रतिबिम्बित गरिएको हो भने तिम्रा हरेक ठुला भन्दा ठुला दुःख कष्ट र समस्याहरूमा साथी भगवान श्रीहरि विष्णु हुनुहुन्छ भन्न खोजेको। यस्तो सुनेर ऊ विष्णु भगवानप्रति अझ धेरै कृतज्ञ बन्यो, कृतज्ञ बन्यो अनि ऊ सदाका लागि विष्णु भक्त भई समर्पित बन्यो। त्यसैले तपाईले पनि आफ्ना सम्पूर्ण पाप नाशका लागि व्रत र अमलाको वृक्षको पूजा नबिर्सिकन गर्नुस्। यस वर्षको फागुन 30 गते पर्न गएको आमलकी एकादशीको दिन। आमलकी एकादशीको व्रत गर्नाले तपाईका सम्पूर्ण पापहरू नाश हुनेछन्। त्यति मात्र होइन, तपाईका यो जन्म र अर्को जन्ममा आइपरेका दुःख कष्टहरू निदान भएर जानेछन्, तपाईका ठुलाभन्दा ठुला समस्याहरू हटेर जानेछन्। एकादशीमा जसरी व्रत गर्नुहुन्थ्यो त्यसै गरी तपाईले व्रत गर्नुहोस् र त्यो बाहेक तपाईले गर्ने भनेको अमलाको पूजा गर्न नबिर्सनुहोस् यो एकादशीमा। ल त भगवान श्री हरि विष्णुको अनुकम्पा तपाईलाई प्राप्त भइरहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।